धन्यवाद। यस शोक सभाका अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म इमान्दारिता र आस्थाका धरोहर स्वर्गीय नेता दाजु भिम बहादुर तामाङ प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र आजको दिनमा उहाँको विचारहरूलाई हामीले ग्रहण गर्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। र जीवनीको बारेमा भन्दा पनि जीवनी त उहाँ दोलखामा जन्मिनुभयो र राणाकालदेखि नै अथक रूपमा नेपाली काङ्ग्रेसको छहारीमा रहेर सङ्घर्ष गर्दै आउनुभयो, देशको लागि, जनताको लागि, पार्टीको लागि, समाजको लागि। र अहिलेसम्म जुन दिनसम्म उहाँलाई आर्यघाटमा लगेर चितामा जलाइएन त्यस दिनसम्म उहाँ सङ्घर्षरत हुनुहुन्थ्यो, आन्दोलनरत हुनुहुन्थ्यो। मैले भिम बहादुर दाईलाई 5-6 पटकभन्दा बढी भेटेको छु, देखेको छु, उहाँलाई नजिकबाट निहाल्ने मौका पाएको छु। मैले उहाँलाई भेट्दा कहिल्यै पनि राम्रो जुत्तामा देखिनँ। मैले उहाँलाई भेट्दा जहिले पनि यो दुइटै फोटोमा जुन दुईवटा फोटो देखिएको छ त्यस्तै उहाँले कालो टोपी कहिले पनि छोड्नु भएन, उहाँले स्टककोट कहिले छोड्नु भएन, उहाँले छर्के झोला यता सुतीको झोला बोक्नुहुन्थ्यो त्यो कहिल्यै छोड्नु भएन। उहाँलाई प्रशस्त अवसर थियो। नेपालमा मलाई याद छ, हाम्रो क्षेत्रबाट एकजना ल्याप्चे लाउने वन राज्य मन्त्री हुनुहुन्थ्यो, उहाँको नाम नभनौँ, नेपाली काङ्ग्रेसकै तर्फबाट। उहाँको पिए करिब करिब 6-8 महिनापछि उहाँ मन्त्री हुनुभयो र उहाँको एकजना पिए हुनुहुन्थ्यो, मैले उहाँलाई चिन्छु राम्रोसँग, हाम्रै जिल्लाको सायद हुनुहुन्छ। उहाँले चाहिँ बालाजुमा भव्य घर बनाउनु भयो। भिम बहादुर तामाङले चाहेको भए काठमाडौँ उपत्यकामा मात्र होइन देश विदेशमा समेत घर बनाउन सक्थे। उनले कहिल्यै चाहेनन्। एउटा आफू मन्त्री हुँदा पाउने तलब उनले 100% पार्टीको लागि दान गर्थे। उहाँको पिएले त्यो तलब सिधै लगेर पार्टी कार्यालयमा बुझाउनुहुन्थ्यो र उहाँ डेरा खोजेर डेरामा बस्नुहुन्थ्यो। त्यो पनि उहाँका चाहिँ शुभचिन्तकहरूले निःशुल्क दिएको डेरामा। मैले दुईवटा मान्छे मात्रै देखेँ, स्वर्गीय भएको देखेँ नेपाली काङ्ग्रेस नेपालकै इतिहासमा, जो डेराबाटै मरे। ठुलो मृत्यु एउटा त्यो मृत्यु हो जुन मृत्यु त्यो शहादत हो। डेरामा मर्नु भनेको एउटा सङ्घर्ष हो। स्वर्गीय किसुनजी, कृष्णप्रसाद भट्टराईजी जो सादगी र निष्ठाका प्रतिमूर्ति हुनुहुन्थ्यो र त्यसै गरी भिम बहादुर तामाङ, ती नेताहरू नेपाली काङ्ग्रेसमा मात्र थिए। त्यसैले नेपाली काङ्ग्रेस अहिलेसम्म जीवित रहन सकेको हो, अन्यथा नेपाली काङ्ग्रेस उहिले मृत प्राय भइसक्थ्यो। किनकि नेपाली काङ्ग्रेसमा गनाउने आलुहरूको भण्डारै भयो। चाहे ती खुमबहादुर खड्काका नामका आलु हुन्, चाहे ती गोविन्दराज जोशी नामका आलु हुन्, त्यस्ता खालका धेरै आलुहरू रहे जसले पुरै बोरा सडाउन भरमग्दुर कोसिस गरे जीवनभरि नेपाली काङ्ग्रेसको नाममा। तर त्यहाँभित्र त्यस्तै एउटा मणि थियो, औषधि थियो, जुन औषधि भिम बहादुर तामाङ, कृष्णप्रसाद भट्टराईजी, सुशील कोइरालाजी लगायत जस्ता खालका मणिहरू, औषधिहरूको कारणले मात्रै नेपाली काङ्ग्रेस रूपी आलुको बोरा नकुहिएको हो, नत्र त्यो सहनै नसक्ने गन्ध आउने गरी अहिलेसम्म कुहिसकेको हुन्थ्यो। त्यसैले यस्ता नेताहरूलाई, यस्ता आदर्श पुरुषहरूलाई हामीले कहिल्यै बिर्सनु हुँदैन। देशमा सर्वहाराका नेताले 10 करोडको आलिसान बङ्गलामा बस्छन्, 3 करोडको 3 लाखको खाटमा सुत्छन्। एउटा प्रधान मन्त्रीका छोराले 3वटा बिहे गर्छ, पार्टीको नेताको छोराले। त्यसै गरी राजाको छोरा, पूर्व राजाको छोरा थाइल्यान्डमा चरेसको पोका र तरुण हिसाबमा भेटिन्छ होटलमा। अहिले राजनीतिमा निष्ठा, आस्था, इमान्दारिता पुरै समाजमा, राजनीतिमा मात्रै होइन, पुरै समाजमा आस्था, निष्ठा, इमान्दारिता भनेको सिलो खोजेर भेटाउनु पर्ने अवस्था छ। यो अवस्थामा हामीले हाम्रा सन्ततिहरूलाई राजनीतिका असल पात्रहरूको बारेमा कुरा गर्दाखेरि मलाई अहिले आँसु आउँछ। असल पात्रहरूको बारेमा कुरा गर्न जसको बारेमा हामीले चाहन्थ्यौँ उनीहरू केही वर्ष बाँचुन् भन्ने चाहन्थ्यौँ, तिनीहरूलाई नै कालले टप्प टप्प टिपेर लगिरहेको छ। भिम बहादुर दाजु हामीसँग हुनुहुन्न, तर उहाँले दिएको एउटा अन्तिम, तपाईँहरूले त पढ्नुभयो होइन, अन्तिममा उहाँ चाहिँ नेपाली काङ्ग्रेसको आदिवासी जनजातिको मुद्दालाई सम्बोधन गर्न बनाएको कार्यदलको संयोजक हुनुहुन्थ्यो। उहाँले बहुत विश्लेषण गरेर लेख्नुभएको छ। मैले त्यसको पूर्णांश पढ्न पाएको थिइनँ, अंश अंश मात्रै मैले केही हेर्न पाएँ। र त्यो एउटा यस्तो दस्तावेज हो जसले जति नारा लगाए पनि, चाहे त्यो जनजातिका साथीहरूले, केही साथीहरूले लगाउनुहुन्छ अथवा चाहे सरकार पक्षमा बसेर लगाउने मान्छेले लगाउँछन्, जनजातिका साथीहरूले चाहे जस्तो एकल पहिचानसहितको प्रदेश, धेरै प्रदेश बन्ने सम्भावना पनि देशमा छैन र सरकारले चाहे जस्तो अथवा नेपाली काङ्ग्रेस अथवा चाहिँ अरू पार्टीहरूले चाहे जस्तो, एमाले चाहे जस्तो 4वटा 5वटा प्रदेश बन्ने अवस्था पनि छैन। त्यो दुईटै कुरालाई विश्लेषण गरेर त्यसको मध्यमार्गी धारमा जानुपर्छ भनेर भिम बहादुर तामाङजीले जुन प्रतिवेदन बुझाउनु भएको छ, जतिसुकै दुवै पक्षले सङ्घर्ष गरे पनि आखिर त्यो मिलन बिन्दुमा आयो भने मात्रै देश निकासमा पुग्छ। साथीहरूले अध्ययन गर्नुहोला यतातिर अलिकति, किन त्यो एउटा जाँदा जाँदै पनि एउटा आस्थाका धरोहरले एउटा देशलाई निकास दिने एउटा पाटो दिएर जानुभएको छ। उहाँको सादगीलाई, उहाँको इमान्दारितालाई सलाम गर्दै, उहाँको शोकलाई शक्तिमा बदल्ने प्रण गर्दै पुनः हार्दिक श्रद्धाञ्जलीका साथ मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।